सर, यो लामो समय हजुरले हस्तान्तरण गर्न पाउनु भएन। हामीले भित्री कुराहरू पनि सुन्यौँ, तर पनि हाम्रो सुनाइ भनेको बजारे चिया गफ भन्छौँ हामी, चौतारीको बौद्धिकहरू भन्छौँ हामी, फुर्सदिलो होइन सर, त्यो सत्य नहुन सक्छ।
हजुर हजुर
सरकै मुखबाट सुनौँ भन्ने लाग्यो। हामीले यो अस्तिदेखि नै अध्ययन गरिरहेको थियौँ, तर भर्खरै हामी हस्पिटल खिच्न जाँदा चाहिँ अब तुरुन्तै हस्तान्तरण हुँदैछ भन्ने कुरा सुनेकोले अनि सरको नम्बर पनि खोज्यौँ, अर्को 5:20 को नम्बर लागेन। फेरि म वेबसाइट खोलेर हेरेँ, लगइन नगरी जानु पाइँदैन रहेछ, बाहिरबाट मात्रै नम्बर देखेर 201 पनि पाएँ सर। हजुरको इन्जिनियर मदन सरसँग कुरा भएको थियो, उहाँ नि बाटोमा हुनुहुन्छ र एकछिनपछि कल गर्छु भन्नुभयो, तर हजुर नै फोनमा आएपछि अब मलाई खुसी लाग्यो सर।
हजुर
हजुरलाई म एकदमै बढी धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, thank you.
Sir, वास्तवमा अलिकति भित्रैदेखि कुरा गर्दै जाउँ, किनकि सुखमा धेरैले साथ दिन्छन्, दुःखमा साथ दिने कम हुन्छन्। यो विषयमा तपाईँलाई धेरै दुःख पर्यो भन्ने सुने, त्यो सायद तपाईँको लामो अनुभव, तपाईँ ए लेभलको अब कम्पनीको मालिक हुनुहुन्छ, तर यहाँनिरको अब ब्युरोक्राट भनौँ, दलाल होइनहरूको भनौँ न विसङ्गति भनौँ, बिगबिगी, यसले गर्दा तपाईँलाई दुःख दिएको हो र टाइममा तपाईँले हस्तान्तरण गर्न नपाउनु भएको हो भन्नेबाट सुरु गरौँ न सर।
खासमा चाहिँ यसमा अलिकति काम गर्दै जाँदाखेरि एउटा अलिकति टेक्निकली समस्या आएकै हो होइन।
हजुर
टेक्निकली समस्या आएको थियो। टेक्निकली समस्या आएपछि अब त्यसको समाधानको उपायहरू खोजिनुपर्ने, एट that टाइम त्यतिखेरै खोजिएको भए त्यो बिल्डिङ चाहिँ आजभन्दा 2 वर्ष अगाडि नै ह्यान्डओभर गर्न सकिन्थ्यो होइन।
हजुर, त्यही त सर।
त्यतिखेर त्यसको खोजाइ अलिक कम भयो, त्यसको चाहिँ समाधान खोजाइ अलिकति कम भयो।
हजुर
र पछि त्यस पछाडिको अहिले जुन पछिल्लो team Suman Mishra D sir, Suman Mishra sir लगायतको टिमहरू आएपछि चाहिँ उहाँहरू आएकै दिन त्यहाँ खाँदबारी पुगेर तपाईँको के हो कसो हो, यसको लागि चाहिँ किन यसरी चाहिँ यसलाई चाहिँ अगाडि नबढाएको हो भनेर उहाँहरू चाहिँ एकदमै तदारुकताको साथ लाग्नुभयो।
हजुर हजुर
लागेर उहाँहरूले अब के हुनसक्छ त यसको सल्युसन, यसमा आएको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर उहाँहरूले चाहिँ डिभिजनमा पनि मिटिङ राख्नुभयो, त्यसपछि विभागमा पनि लगेर मिटिङ राख्नुभयो। त्यसपछि डिभिजन र विभागले निर्णय गरेर चाहिँ यो चाहिँ पुलचोक इन्जिनियरिङ कलेजको चाहिँ होइन, त्यहाँको चाहिँ विज्ञहरूलाई चाहिँ यो चाहिँ यसको चाहिँ डिजाइन गर्न तथा सुपरभिजन गर्न चाहिँ उहाँहरूलाई जिम्मा दिउँ भन्ने खालको कुरा भएर चाहिँ त्यो सल्लाह अनुसारको
हजुर, थाहा पायौँ सर त्यो सबै। एउटा कुरा त सर त्यहाँ कहाँ इगो देखिन्छ भने सर, सरकारी इन्जिनियर साहबहरूको अब चौथो तला ढलान गरेर फिनिसिङ भएपछि फर्स्ट फ्लोरमा होइन कमजोरी देखाउनु, हामीले त्यहाँ अलिकति जुङ्गाको लडाइँ हो भन्ने बुझ्यौँ सर, ठ्याक्कै भन्नुपर्दा। अनि सर हजुरले मान्नुहुन्छ मान्नुहुन्न, पब्लिक फेयरमा बोल्नुहुन्छ बोल्नुहुन्न, हजुरसँग बिल पास गर्ने बेलामा 5% डिल भयो, तर तपाईँले 1% पनि नदिने कुरा भइसके पछाडि इन्जिनियरले होइन त्यो कमजोरी देखाइदियो र तपाईँलाई दुःख दिने मकसदले हानिदिइराख्यो र पछि सरकार बदलियो, अब त्यहाँदेखि कर्मचारी बदलियो, अहिलेको पोजिटिभ टिमले तपाईँलाई सपोर्ट गरेर यहाँसम्म ल्याइपुर्यायो भन्ने बजारे तर्कहरू छन् नि सर, अलिकति खुलाउनु न सर।
होइन। यो कुरामा चाहिँ म हजुरलाई एकदमै क्लियर गर्न चाहन्छु, त्यो कुरा चाहिँ यसमा छैन। वास्तवमा त्यस्तो कुराहरू चाहिँ होइन। त्यो चाहिँ अनुमान गरेर यसो यसो भयो होला, यसो यसो त्यो भएर दुःख दिएको होला भन्ने यस्तो यो अनुमानित कुरा मात्र हो, त्यस्तो चाहिँ होइन। त्यस्तो लेनदेनको कुनै पनि कारणले त्यसमा ढिलाइ भएको छैन। त्यसमा अलिकति टेक्निकली समस्या आएको थियो, त्यसको समाधान त्यति बेला पनि गर्न सकिन्थ्यो। जुन यतिखेर समाधान भयो भने त्यतिखेर पनि समाधान हुन्थ्यो।
त्यही त सर, त्यही त,
त्यो समाधानको प्रक्रियामा चाहिँ अलिकति लेन्दी भयो।
त्यही फेजमा गरिहाल्नु पर्थ्यो। हजुर
त्यही बेलामा गरे भए यो अस्पताल चाहिँ 2 वर्ष अगाडि ह्यान्डओभर गर्न सकिन्थ्यो।
हजुर
त्यो अलिकति त्यसमा ढिलाइ भएको कारणले अहिले यति ढिलो भयो। यसमा मैले त खाँदबारी सङ्खुवासभा लगायतको यसमा यस अस्पतालमा सुविधा लिने जनताहरूसँग पनि माफी माग्नुपर्छ, तपाईँहरूसँग पनि पत्रकार लगायत होइन सबैजनासँग मैले माफी माग्नुपर्छ, किनभने ढिलो भयो, मैले समयमा पनि बुझाउन सकिनँ, त्यसमा केही कमी कमजोरी मेरो तर्फबाट पनि रह्यो, अब त्यसमा कार्यालयको तर्फबाट पनि रहेको थियो होइन।
हजुर,
अब अहिले आएर चाहिँ खुसीको कुरा चाहिँ के हो भने अब ढिलै भए पनि जे होस् अब हामी चाहिँ अबको एक हप्तामा चाहिँ अस्पताललाई हामी चाहिँ ह्यान्डओभर गर्न चाहिँ तयार छौँ। र यसको हजुरको स्ट्रेन्थको कुरा गर्दाखेरि पनि होइन, यसको स्ट्रेन्थमा पनि 1% पनि हामीले कम्प्रोमाइज नगरिकन त्यसमा बरु केही पैसाहरू हाम्रो 2-3 करोड रुपियाँ खर्च भए तापनि तर यसको स्ट्रेन्थमा चाहिँ पहिलेभन्दा पनि बरु बढी स्ट्रेन्थ हुने गरी यो अस्पताललाई चाहिँ सम्पन्न गर्न सकियो। यो कुरामा चाहिँ म त्यहाँको स्थानीयवासी, पत्रकार लगायत सम्पूर्ण महानुभावलाई धन्यवाद पनि दिन चाहन्छु।
त्यही त सर। त्यो सर अब ब्युरोक्राट भनौँ अथवा दलालहरू भनौँ, नाम नतोकौँ मानमर्दन हुन्छ, दलालहरूलाई दिनुभन्दा बरु म जतिचोटि भत्काउनु परे पनि सक्छु भन्ने हजुरको टेबल ठोकी ठोकी गरेको गफ भयो भन्ने कुरा सुनियो सर तत्कालीन अवस्थामा। त्यो विषय हजुरले त खुलाउन चाहनु भएन, हुन त अझै असर पर्छ भन्ने हो भने अब हजुर हजुर
होइन होइन, त्यो कुरा होइन सर, त्यो कुरा म हजुरलाई एकदमै स्पष्ट पारौँ होइन। यो कुरा चाहिँ एकदमै त्यो कुरा चाहिँ हुँदै होइन होइन, नभएको कुरा मैले कहिले पनि बोल्नु हुँदैन, कसैले पनि नभएको कुरा हो सर। त्यो चाहिँ म हजुरलाई एकदमै क्लियर गर्न चाहन्छु, त्यो चाहिँ एकदमै नभएको, हजुरले पनि यो कुरालाई विश्वास राखिदिनु होला।
ए हजुर हजुर हजुरको नजरमा त्यो रेट्रोफिटिङ गर्नुपर्ने आवश्यकता थियो त सर? तपाईँ त लामो समयदेखि अनुभवी मान्छे पनि हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ, त्यो हामीले देख्दा पनि त्यो अवस्था थिएन। अब हाम्रो सुमन शाक्यजी हुनुहुन्छ, समन्वय प्रमुख हस्पिटल अध्यक्ष, उहाँले पनि भन्नुभयो हामीले त कहीँ त्यस्तो कमजोरी देखेनौँ, तर उहाँहरूले कुन प्रविधिले के भनेर लगाइदिनु भयो यो विषयले हामीले समयमा पाएनौँ, जसको भौतिक संरचना नभएको कारण हाम्रो सिटी स्क्यान मेसिन पनि भएन, क्यान्सल भयो। यस्ता कुराहरू उहाँले योभन्दा अगाडिको एपिसोडमा कुरा गर्नुभएको थियो सर। त्यही भएर मैले हजुरलाई दिलैदेखि मैले हजुरलाई क्वेसन गरेँ।
अब त्यो यस्तो छ हजुरको, हामीले नर्मल आँखाले हेर्दाखेरि चाहिँ अब राम्रै बिल्डिङ अब व्यवस्थित नै एकदम दरै जस्तो देखिरहेको थियौँ हामीले पनि।
हजुर, थिकनेस सबै कम होइन, अब कङ्क्रिट सबै राम्रो कङ्क्रिट थियो।
पछि हजुर सबै पुगेकै थियो, तर पछि हामीले कोर कटिङ गरेर पुल्चोकमा लगेर टेस्ट गर्दा अलिकति त्यसमा चाहिँ एक साइड त्यो जुन साइडमा चाहिँ अलिकति त्यसको चाहिँ स्ट्रेन्थ नपुगेकै देखियो।
हजुर
त्यो अब ल्याबलाई नै हामीले विश्वास गर्नुपर्ने, ल्याबमा लगेर टेस्ट गर्दा चाहिँ त्यसको स्ट्रेन्थ नपुगेपछि चाहिँ
हजुर, यो बाटोमै स्याम्पल फेरिन्छ भन्ने कुरा त हामीले धेरै इन्जिनियर साहबलाई क्रस गरिसक्यौँ नि सर, त्यो विषयमा तपाईँ त जानकार हुनुहुन्छ होला। जाँदा जाँदै स्याम्पलै फेरिन्छ अरे त सर, होइन?
होइन, म चाहिँ स्याम्पल फेरिएन होला, तर हजुर स्याम्पल फेरिएन होला।
हजुर
अब यो अलिकति जेस कमी कमजोरी भएकोलाई पनि
त्यही त, अलिकति लेनदेन भयो भने जाँदा जाँदै सर्टिफिकेट राम्रो बनिहाल्ने, अनि त्यो लेनदेन भएन भने जाँदा जाँदै क्युटेसको स्याम्पलै फेरिन्छ भन्ने कुरा हामीले धेरैजनालाई क्रस क्वेसन गऱ्यौँ सर।
त्यो चाहिँ मैले प्रत्यक्ष त्यसमा चाहिँ केही अनुभव लिन पाइनँ, त्यस्तो चाहिँ पक्कै भएन भन्ने मलाई विश्वास लाग्छ। केही न केही त्यसमा अब अलिकति स्ट्रेन्थ कम भएकै कारणले हामीले यसमा यो रेक्ट्रोफिटिङ गर्नु पऱ्यो होला सर।
हजुर
त्यो भएको कारणले रेक्ट्रोफिटिङ गरेर अहिले चाहिँ व्यवस्थित। अब अस्ति भर्खर सरहरू आएर उहाँ हाम्रो डाक्टर क्षितिज भन्ने हुनुहुन्छ, उहाँ चाहिँ जापान पनि 8-10 वर्ष जापानमा बसेर पढाएर फेरि युएस पनि 2 वर्ष बसेर पढाएर आउनुभएको डक्टरेट हुनुहुन्छ।
हजुर हजुर, पिएचडी होल्डरहरू आउनु भएको थियो अरे सर। हजुर हजुर
हजुर उहाँहरू आएर उहाँहरूले त्यसमा लोड पनि दिएर जति लोड दिनुपर्थ्यो त्यसको स्ट्रेन्थले त्यो लोड दिएर पनि हेर्नुभयो।
हजुर।
त्यो दिँदाखेरि 1% पनि
अहिले पास हुने त धेरै हजार कारणहरू छन् सरको कन्स्ट्रक्सनमा हामीले कमजोरी छ भन्ने त हामीले ठाउँै देखेनौँ हाम्रो नाङ्गो आँखाले, र यो राजनीतिक इगो हो अथवा यो प्राविधिक इगो हो भन्ने कुरा नै लाई पोइन्ट अफ भ्यू गर्छ सरले, मान्नुहोस् नमान्नुहोस् होइन, पीडा तपाईँको छातीमा छ होला यत्रो वर्ष होइन।
हजुर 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 हजुर
त्यसो छ सर भनिदिनु न, यो खास कतिमा कन्स्ट्रक्सनको तपाईँले बिट पार्नु भएको थियो, कति होइन बिलोमा हाल्नु भएको थियो, अनि कति बढेर खर्च गयो हजुरले यो रेट्रोफिटिङ गर्दा प्लस कति भयो होला सर?
मेरो लगभग रेक्ट्रोफिटिङको लगभग मेरो चाहिँ खर्च चाहिँ हजुरको 2.5 करोड जति खर्च भयो।
हजुर,
2.5 करोड जति रेक्ट्रोफिटिङमा लाग्यो। अब यो रेक्ट्रोफिटिङमा लागेको चिज चाहिँ मैले सरकारसँग लिन पनि मिल्दैन, यो मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने हुन्छ यो।
बाफ्रे हजुर।
त्यही हिसाबले मैले त्यो गरेर भए पनि जस अलिअलि खर्च भए तापनि जस यसलाई अस्पताल बुझाउन पाएको, त्यहाँनिर जुन बिरामीहरूको जुन चाप छ, अवस्था अहिले गाह्रो अवस्था छ, त्यसमा बुझाउन पाएकोमै म त खुसी मानिरहेको छु सर।
धेरै राम्रो छ सर। होइन, त्यो सरको सोच त मानिहाल्यौँ, सरको बनावटमा पनि थिएन, तर हाम्रो राज्य प्रणाली काहीँ न काहीँ चुकेको छ सर। यति करप्टेड छन्, वार्डको सदस्यदेखि लिएर मन्त्रालयको होइन राष्ट्रपतिज्यूकै कार्यालयसम्म नै चाहिँ नभनौँ, अब सिंहदरबार त छ्यापछ्याप्ती बाहिरै आइरहेछ सर होइन। अब यो लेनदेनको कुरो यो कस्तो खाले सङ्घीयता आयो भन्ने बारेमा पनि कन्फ्युज छौँ। अनि घर घरमा सबै बाघहरू छन्, सिंहहरू छन्, काम काट्दैनन्, कुरा काट्छन्, काम हुन दिँदैनन्, बिगार्छन् मात्रै। सर यो सिलिङ बजेट कतिको टेन्डर थियो सर ठ्याक्कै भन्दा चाहिँ?
यो हाम्रो 23 करोड 50 लाखको थियो त्यो बेलामा, टेन्डर निस्किँदाखेरि 23 करोड 50 लाखको थियो।
हजुर हजुर हजुर
अनि पछि यसमा केही छुटेको चिजहरूलाई मिलाएर चाहिँ भ्याट समेतको चाहिँ गरेर हजुरको यसलाई चाहिँ यो 28 करोड जति पुगेको थियो।
हजुर
तर अहिले फेरि यसमा लगभग अहिले अब सबै एक एकवटा बारीक सबै सानसानो कुराहरू हेर्दै जाँदाखेरि 28 करोड नपुगेर यो नियर एबाउट 26 करोडतिरमा आएर अब फाइनल बिल हुन्छ होला हजुरको यो अहिले।
हजुर ए हजुर हजुर। अब तपाईँ कम्प्लिटमा हुनुहुन्छ, यो हप्ता नै लगभग तपाईँ ह्यान्डओभर गर्दै हुनुहुन्छ सर?
हजुर हजुर, हामी यही हप्ता नै ह्यान्डओभर गर्ने प्रयत्नमा छौँ।
हजुर पनि आउँदै हुनुहुन्छ खाँदबारी?
म पनि आउँछु हजुर।
हजुर, भेट हुनेछ। हवस्, बोली र विचारको लागि धेरै धेरै धन्यवाद छ सर, लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् हस्।
हजुर, खाँदबारीको हाम्रो हस्पिटलको हलको बारेमा, त्यो बिल्डिङको बारेमा भनिदिनु न सर। अब के पास भएर अब जिम्मा हस्तान्तरण हुन आँटेको हो?
त्यो जुन रेट्रोफिटिङको कुरो थियो नि, त्यो रेट्रोफिटिङ त हाम्रो पुलचोक इन्जिनियरिङ कलेज छ नि, त्यहाँ कन्सल्टेन्टले अनि पहिला त्यही त बाहिर बाहिर पनि डिजाइनहरू पहिला उ गरायो, पछि हाम्रो त्यसको पनि मान्यता, किनभने सरकारी उ थियो नि त, निकायहरू उहाँहरू थिएन, अनि त्यही भएर हामीले पुलचोकलाई रिफर गरेको हो क्या होइन।
हजुर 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 हजुर। हजुर।
अनि पुलचोकले लास्टमा चेक जाँचहरू सबै लौलौमा तपाईँको साउन्डनेस टेस्टहरू, त्यसपछि ऊहरू सबै थुप्रै चेकहरू, कोर कटिङहरू सबै गरेपछि लास्टको निष्कर्ष रेट्रोफिटिङको आयो कि होइन।
हजुर।
अनि रेट्रोफिटिङको डिजाइन सिजाइनदेखि त्यसपछि बनाउनेदेखि इन्जिनियरहरू, स्ट्रक्चर इन्जिनियरहरू सबै उहाँहरूले नै राखेर अनि त्यसपछि रेट्रोफिटिङ गरियो।
हजुर।
रेट्रोफिटिङ गरिसकेपछि फेरि त्यसको सबै टेस्टहरू गऱ्यो क्या त्यहाँ पूर्वाञ्चल, त्यसपछि यहाँ उत्तर दक्षिणदेखि सबै उहाँहरूले पनि मान्छे ल्याएर अनि त्यसपछि लोड टेस्टहरू पनि गर्नुभयो क्या उहाँहरूले।
हजुर हजुर।
अनि त्यसपछि सबैमा अहिले रिपोर्टहरू पासै देखिएर अनि पास देखेर उहाँहरूले अहिले हाम्रो विभागलाई रेट्रोफिटिङ गरिसकेपछि ठिक छ भनेर भन्नुभयो।
हजुर।
अनि त्यो अनुसारको रिपोर्टहरू सबै हाम्रो विभागमा दिनुभयो। विभागले हामीहरूलाई ठिकै छ, ओके छ, गर भनेर गर्नुभयो क्या उहाँहरूले।
हजुर हजुर। होइन, रेट्रोफिटिङ हामीले पनि हेऱ्यौँ, फल सिलिङ कहीँ कहीँ ग्याप रहेछ, त्यहाँबाट देखिँदो रहेछ फलामको पुरै, र हामीसँग पुरानो फोटोहरू पनि थियो रेट्रोफिटिङको।
हजुर,
अनि त्यसरी क्लिप फलामको पाताहरू क्लिप गर्दा चाहिँ त्यसको थिकनेस अथवा त्यसको क्यापेसिटी बढेको हो सर, त्यसरी बढ्छ र भन्ने नि। अब त्यत्रो 3 बाई 3 को पिलर
रेट्रोफिटिङ गर्दा नि स्ट्रेन्थ गेन गर्ने, जस्तै कुनै चिजहरू अलिकति गेन नगर्ने सक्ने चिजलाई गेन गर्ने नै रेट्रोफिटिङको अर्थ। त्यसको जुन हुन्छ नि लोड बेरिङ जुन हुन्छ नि गर्ने क्षमताहरू त्यसको।
त्यही त सर, सुरुमा किन त्यो मिसप्लेस भयो कि के भयो? पहिला किन टेस्ट गरिएन अनि फिनिसिङ पछाडि किन टेस्ट गरियो? यो चाहिँ एकअर्काको इगोको हिसाबले भयो भन्ने कुरा छ नि सर, इन्जिनियरहरूको इगोले गर्दा टेस्ट फेल भयो भन्ने छ एउटा। दोस्रो कुरा बिचमा लेनदेनको कुरा मिलेन र एकअर्काको सेखी झाराझार भयो भन्छ नि सर। अनि त्यो रेट्रोफिटिङ नयाँ बिल्डिङमा नै गर्नु परेपछि सुरुमा चेक भएन, दुवैपट्टिको इन्जिनियर साहब बसेर सुपरभाइजिङ गर्नु भएन कि के भएर त्यो मिसप्लेस भएर चौथो तला अथवा फिनिसिङ सकिएपछि मात्रै रेट्रोफिटिङको कज आएछ?
त्यति बेला पनि त्यो हाम्रो हाइड्रोलिक पम्पबाट हुने रहेछ क्या त्यति बेला सुरुमा।
हजुर हजुर।
म त थिएन, तर साथीहरूको भनाइअनुसार त्यो रेट्रोफिटिङको जुन त्यो ढलान गर्ने बेलामा पम्पबाट गर्नुभएको रहेछ क्या। अनि पम्प गर्दाखेरि जाम हुने रहेछ क्या त्यो पम्प।
हजुर।
तर त्यही माथि फ्लोरमै खोलेर सफा गर्नुभयो। सफा गरेपछि पानीको मात्रा बढी हाई देखियो क्या त्यहाँ।
हजुर।
त्यो सफा सफा सबै गरेर गर्नु भन्नुभयो, तर त्यति बेला निर्माण व्यवसायबाट मान्छे थुप्रै राखेर छ त्यो दिन। अनि त्यो सफा सफा गर्दा त्यो दिन ढलान नहुने देखियो। नहुँदाखेरि अनि सरहरूले निस्किनुभयो। निस्किसकेपछि अनि फेरि उहाँहरूले ढलान गर्नुभयो। त्यही जुन जुन ठाउँबाट पानी जम्ने थियो त्यही ठाउँबाट उहाँहरूले कलेक्सन गरिदिनु भयो कि क्युब हुन्छ नि टेस्टको, त्यो क्युब टेस्ट गरेर लग्नुभयो उहाँहरूले।
ए हजुर हजुर। हजुर।
तर टेस्ट गरेर लगिसकेपछि त्यो टेस्टमा पास देखिएन क्या त्यो। अनि नदेखेपछि अनि त्यही ठाउँबाट तल
बिममा भन्दा नि बढी त्यो फ्ल्याट उमा त्यो ढलानमा चाहिँ बढी कमजोर देखियो भन्ने कुरा आएछ होइन सर?
स्ल्याबमा फेरि बिम पिलरहरू सबै राम्रै देखिन्छ, स्ल्याबमा विकनेस देखियो क्या पछि।
हजुर।
अनि पछि देखेपछि अनि सरहरूबाट माथिको पनि त्यति बेला उहाँहरूले पनि कसैले गरेन। अनि फेरि त्यस्तै प्रेसरबाटै भयो। उहाँहरू पनि निर्माण व्यवसाय पनि ठुलै रहेछ।
हजुर।
अनि उहाँहरू पनि पावर तरिकाले लगाउन जानुभयो। पछि फेरि पावरले तरिकाले पनि यता इन्जिनियर सरहरूले मान्नु भएन।
हजुर।
अनि त्यही हुँदा हुँदै हुँदा हुँदै यस्तै बढ्दै गयो। अनि लास्टमा यो निष्कर्ष भयो क्या। पछि फेरि सबैजना हाकिम पनि चेन्ज भयो, सबैजना लौलौमा सरुवा भयो नि त सबैको।
हजुर हजुर। एकै ठाउँ बसिरहन नपाउने अनि आफूले दुःख दिने, निर्माण व्यवसायले दुःख दिने इन्ट्रेस्ट जस्तो देखिएको भन्ने पब्लिक बुझाइ छ। अनि अब त्यो गरेर पनि त्यत्रो ठुलो नै भार ओजन थाम्छ जस्तो त लागेन सर, हामीले पनि गएर हेरेका छौँ।
होइन, रेट्रोफिटिङको अर्थै त्यही त हो नि। जस्तै त्यो खासमा पुरानो बिल्डिङहरू विकनेस हुँदाखेरि त्यसलाई फेरि रिगेन गर्ने तरिका नै रेट्रोफिटिङ रहेछ होइन।
पुरानोलाई चाहिँ हुन्थ्यो सर, त्यो नयाँलाई नै रेट्रोफिटिङ गरेर अनि भत्ता मात्रै बनाइयो भन्ने कुरा भयो सर।
नयाँलाई पनि त्यो कुराहरू,
भत्ता बनायो त्यसले त के ठेक्ला जस्तो लाग्यो।
नयाँलाई पनि जस्तै त्यो विकनेस देख्दाखेरि त्यसकोमा अब त्यसको सट्टा त्यही त अहिले जुन हाम्रो नयाँ प्रविधिबाट भइरहेछ नि जुन चिज, अनि त्यो चिज गरेर फेरि रिगेन गरेर अनि त्यसपछि अब त्यति ग्यारेन्टी अब किनभने पुल्चोकहरूले इन्डिया स्ट्यान्डर्डहरू होइन, बाहिरकै विदेशहरूको जुन स्ट्यान्डर्डहरू छ नि र स्ट्रक्चर इन्जिनियरहरू उहाँहरूले त्यो चिजहरू गरिसकेपछि अनि अहिले लौलौमा हामीहरू नयाँ टिम नै आयो क्या।
हजुर हजुर। हजुर।
पहिले हाकिम साहबदेखि सबै चेन्ज भयो पछि।
हजुर हजुर।
अनि आखिरीमा कोही न
त्यही त, हजुरहरू हुनुहुन्थेन होला यो फेलियर हुँदाखेरि, हजुरहरू हुनुहुन्थेन।
थिएन त्यति बेला पनि थिएन। अनि कस्तो भने कोही न कोही भुताएर त गर्ने होइन, मान्छेले नै गर्नुपर्छ। किनभने फेरि बिजोग हस्पिटलको बिजोग अवस्था देखेर पनि हामीहरूले ल ठिकै छ, कोही न कोही आएर त यसको त निकास दिनुपर्छ भनेर पनि हामीहरू आँटेकै हो होइन।
हो त्यही त। हजुर
अनि आँटेर कसरी हुन्छ कम्तीमा पब्लिकको यत्रो 3-4 वर्षदेखि टेबल कुर्सी त्यहाँ दुःख देख्दा पनि होइन हामीहरूले पनि जेसुकै भए पनि आखिर कोही भौताएर गर्ने होइन, मान्छेले पनि गर्नुपर्छ भनेर अनि साथीभाइबाट हामी पनि सल्लाह गर्दै होइन, पुल्चोकहरू हाम्रो विभागहरू त थुप्रै लौलमा 700-800 जनाको सङ्ख्यामा इन्जिनियरहरू सबैजना टिमै छ नि त।
हजुर हजुर हजुर।
अनि उहाँहरूसँग पनि सबै हाम्रो
हजुरहरूको त भाइ पोजिटिभ देखियो सर, तपाईँहरूलाई त thank you नै भन्न चाहन्छौँ। तर अघिल्लो साथीहरूको इन्ट्रेस्ट चाहिँ दुःख दिनु नै थियो भन्ने बुझिन्छ। हुन त अब मापनको कुरा हो, तर पनि कस्तो पनि रह्यो भने चौथो तलासम्म ढलान भइसकेको बिल्डिङमा फर्स्ट फ्लोर चाहिँ फुटा भन्नु वैज्ञानिक थिएन भन्ने जनगुनासो पनि थियो।
एउटा कुरा त्यो पनि कस्तो छ भने हामी पनि आउँदा जब कि त्यो भइसकेपछि त या त त्यो फ्लोरै हटाइदिनुपर्छ त्यति बेला पनि होइन।
हजुर
तर के भने नि हुँदै हुँदै 3-4 तल्ला त्यही माथि फेरि टेकेर टेका त तपाईँको जति टेका दिँदा त त्यही स्ल्याबमै टेका दिएको हो नि त।
त्यही त सर, जुङ्गाको लडाइँ जस्तो देखियो, ठेकदार पनि न हजुर जुङ्गाको लडाइँ जस्तो देखियो सर, ठेकदार साहबले पनि नपत्याउने इन्जिनियरहरूलाई, इन्जिनियरले पनि आफ्नो ठाउँको पावर भिटो देखाउने, यो सेकासेकीमा पर्यो यो गेम भन्ने कुरा छ नि सर।
किन हो
हजुरलाई कस्तो लाग्यो? अब हजुर त त्यो बेला हुनुहुन्थेन भन्ने हो, तपाईँले पनि अब यो नेपालको जागिर पेरिफेरीमा धेरै लामो समय गुजारिसक्नुभयो होला, त्यतिकै छोडिदिनु भएको भए पनि त्यसले त्यत्रो ठुलो डिजास्टर त ल्याउँथेन होला नि त सर होइन?
हामीहरू पनि अब असारपछि कता गइन्छ होइन।
तर पनि एउटा
किनभने 3 तल्ला त्यो माथि पनि त्यही स्ल्याब माथि त्यही टेका लगाएर 2-3 फ्लोरै ढलान भयो नि त। त्यो विकनेस भएको भए तपाईँको वास्तवमा त्यो जानु पनि सकिन्थ्यो, तर त्यो पनि देखिएन।
भइसक्यो त।
त्यो पनि मैले हामीहरूले एउटा हाम्रो सरहरूले जुन हामी नयाँ नयाँ अहिले छौँ नि आएको सर भएर आएको, अनि उहाँहरू पनि हामी त्यही रिसाइकल गरेको।
हजुर
वास्तवमा त्यो विकनेसै धेरै भएको भए त 2-3 तल्ला ढलान गर्दा पनि त्यो क्र्याक भइहाल्थ्यो।
त्यतिखेरै क्रास भइहाल्थ्यो नि सर होइन?
फेरि लोड टेस्ट पनि गर्दा पासै देखियो सबै, किनभने 3 mm हाम्रो थिकनेससम्म एक्सपान्ड आउन सक्छ क्या त्यसमा, त्यत्रो लोड हान्दाखेरि त्यो पुलहरूमा त्यो गर्ने टेस्ट हो।
हजुर
तर हामीले यो बिल्डिङमा पनि गऱ्यौँ, किनभने भोलि त अब किनभने पब्लिकले देखे इस्यु ठुलो उठ्छ नि त, अनि त्यसको त थाम्नु पऱ्यो, भोलि त जवाफ पनि दिन सक्नुपर्छ।
हजुर हजुर प्रेसर टेस्ट हजुर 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 हजुर
अनि त्योहरू गर्दाखेरि हामीहरूले त्यो तरिकाले टेस्ट पनि सबै लौलमा हामीहरू जति भ्याएकोबाट पुलचोकले पनि भ्याएको, उता पूर्वाञ्चल इन्जिनियरिङ कलेज हाम्रो जति सरकारी कलेजहरू छ नि उहाँहरू पनि पिएचडीहरू, किनभने उहाँहरू त कोही अमेरिका, कोही कनाडा, कोही उता क्यानाडा, कोही उताबाट गरेर आएको, उहाँहरूबाट पनि सल्लाह माग्दाखेरि
हजुर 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 एक्सपर्टहरू आएर हजुर आफ्नो होइन
अनि त्यसमा हौसला उहाँहरूले दिनुभयो। आखिरमा निकास, किनभने पब्लिक चाप त सबभन्दा बढी पहाडमा देखिएको खाँदबारीका अस्पतालमा रहेछ क्या, त्यहाँ टेबल कुर्सीमा इलाज गरेको देख्दा पनि हामीले ल ठिकै छ हो।
सजेसनहरू दिनुभयो। हजुर हजुर धेरै अप्ठ्यारो थियो। अनि सर यो अब त्यो कुरालाई छोडिदिउँ, अब छिट्टै हस्तान्तरण भइसक्ने हो सर यही सातातिर अथवा यो असारभन्दा अगाडि?
यही महिनामै गर्ने हो भने असार अगाडि होइन कि यही महिनामा हामीले गर्नु गइरहेछ।
हजुर यही महिनामा
हजुर लगभगमा त भित्री सबै फिनिसिङ नै भइसक्यो सबै कामै।
हामीले सबै भिडियो खिचेर आइसक्यौँ सर होइन? त्यही भएर हजुरको बाइट पनि लिन खोजेको।
ए हजुर
अब हजुर त्यो बेलाको इन्ट्रेस्टमा नपरेपछि तपाईँको कारणले सफल भयो भन्ने नै बुझियो।
पहिला पनि हामी लगभग योभन्दा पहिला पनि 32वटा साइटहरू थुप्रै थियो लताङ बिल्डिङ थियो होइन, म पोहोरै आएको यहाँ।
हजुर हजुर हजुर
अनि साइटहरू पनि कस्तो हुन्छ नि, अब हामी धनकुटा पहिला बस्ने चलन थियो प्रायः जसो कि, अनि धनकुटा बस्दा पनि फेरि कुनै सानो डेटले गर्दा पनि हामीले ल हप्ता दिन आइहाल्न आउन नै लाग्थ्यो टाइम।
हजुर हजुर
त्यही भएर हामीहरू यहाँ साइटै अफिसमा बसेको छु कि अहिले।
हजुर त्यही त सर, हामी पब्लिक प्लेसमा बस्ने काम गर्ने भएकोले पब्लिकहरूको के भयो भने पैसाको लेनदेन नमिल्दा बिल बनेन, अनि अन्तिममा इरर देखाइदिएर जानुभयो इन्जिनियरहरू।
अनि साइट
ठेकदारले पनि एक पैसा दिन मान्नु भएन, बरु जति पनि क्वालिटीको काम गर्छु भन्ने सेखासेकी जुङ्गाको लडाइँ भयो। त्यसको कारणले गर्दा सङ्खुवासभा अरुण भ्यालीको बिरामीहरूलाई चाहिँ असर पर्यो। त्यसकै कारणले गर्दा हाम्रो 7 करोडको त्यो सिटी स्क्यान मेसिन पनि पूर्वाधार बनि नसकेकोले फिर्ता गयो भन्ने आरोप पनि त्यही बिल्डिङमा गएर ठोकिन्छ सर होइन? त्यो भएपछि अब त्यो पूर्वाधार चाहिँ छिटै कम्प्लिट हुँदैछ अरे भनेपछि के भएछ त भन्दा रेट्रोफिटिङ पनि हेरियो। त्यो अब एक हिसाबले टेक्निकल हिसाबले त एक्सप्लेन गर्ने ठाउँ धेरै होला सर, तर हामी व्यवहारिक कारणले चाहिँ अब एउटा सिमेन्टमा क्लिप गरेको भरमा नै त्यसको थिकनेस बढिहाल्छ, त्यसले थाम्छ जस्तो नै लागेन। पिलर पनि हजुरलाई म भिडियो पनि देखाउँछु, हजुरको वाट्सएपमा नै यो भिडियो पठाउँछु। पिलरमा पनि टाँसेर तपाईँले नै हेर्नुभयो होला, अब त्यहाँ वेल्डिङ गरेर बुट्टा निकाले जस्तो, पहिलाको दरबारको बुट्टाहरू जस्तो निकालेर पछि प्लास्टर गरेर त्यसलाई बढाएको रहेछ, झन् भार थपेको जस्तो पनि बुझियो। अनि हौ त्यो भएकोले गर्दा जनताले जानेको कुराहरू
ए कस्तो हुन्छ के हुन्छ नि, हामीले भारभन्दा जस्तै त्यो क्यान्टिलिभर प्रायः जसो त्यो ऊ भन्छ कि ग्याबेल भन्छ कि, त्यो प्रायः जसो पहिला पनि चलन थियो नि, काठमा तपाईँको दिने चलन थियो
हजुर काठमा हामी विशेष त त्यो बुट्टा काठमा देख्छौँ सर हजुर, अनि कि पुरानो दरबारहरूमा देख्छौँ।
हो। त्यो लोडै हो क्या, त्यो बिमको लोड थाम्ने नै एउटा त्यो तरिकाले हो, थाम्ने नै।